परमेश्वरले तपाईंको सुरक्षा गर्नुहुन्छ। जय मसीह। आज सोमबार अगस्ट 27 तारिक भदौ 11 गते। आजको वचनको खण्ड रहेको छ दानिएल 6:26 पद, जसमा लेखिएको छ, उहाँले सिंहको शक्तिबाट दानिएललाई मुक्त गर्नुभयो। एकजना बाईबल शिक्षक लेख्छन्, त्यहाँ यस्ता समयहरू थिए जहाँ परमेश्वरले मलाई केही समस्याका खाडलहरूबाट मुक्त गर्नु भनी चाहन्थे, तर उहाँले त्यसो गर्नु भएन। किन? किनकि त्यस्ता समयहरूको खाडलमा पनि परमेश्वरको अनुग्रह प्रशस्त छ भनी मैले जानेको उहाँ चाहनुहुन्थ्यो। प्रश्न चाहिँ कहिले पनि यो होइन, यदि मेरो वरिपरि ध्वंस गर्ने तत्त्वहरू भए भने परमेश्वरले के गर्नुहुनेछ? प्रश्न हो, म के गर्नेछु? मैले सिंहलाई जित्न त नसकुला, तर मैले त्यसो गर्नु पनि पर्दैन। त्यो परमेश्वरको काम हो। दानिएलले भने, मेरो परमेश्वरले आफ्नो स्वर्गदूत पठाउनुभयो र उहाँले सिंहहरूका मुख थुनिदिनुभयो, किनभने उहाँको दृष्टिमा म निर्दोष भेट्टाइए। मैले मेरो विरुद्धमा बनाइएको सरकारको नियम कानूनलाई रोक्न त सक्दिनँ, तर दानिएलले झैँ म मेरो परमेश्वरलाई पुकार्न भने अवश्य सक्नेछु। उनले दिनमा 3 पटक प्रार्थना गरे। तपाई आफ्नो वरिपरिका अवस्थाहरू र शत्रुहरूसँग लडाइँ गरेर थकित हुन छोड्नुहोस्। उनीहरू अति धेरै छन्। केवल परमेश्वरमा भर पर्नुहोस् र ती मानिसहरूको दोषारोपणबाट निर्दोष रहनुहोस् जो परमेश्वर र मानिस बीचमा भएको तपाईको स्तरप्रति डाहा, डर वा रिस राखेर बनाइएका हुन्। परमेश्वरले दानिएललाई त्यस खाडलबाट निकाल्नु भएन। उनी खाडलमा हुँदा नै परमेश्वरले उनलाई शत्रुको शक्तिबाट बचाउनुभयो। दानिएल सिंहको खोरबाट निस्केर गए तापनि सिंहहरू चाहिँ त्यही नै थिए, अर्को शिकारको प्रतीक्षामा। तर दानिएलमाथि तिनीहरूको कुनै शक्ति थिएन र परमेश्वरबाट उद्धार पाएको सन्तान भएको कारणले तपाईमाथि पनि तिनीहरूको केही शक्ति छैन। दानिएल राज्यमा सफल हुँदै गए। परमेश्वरको योजना तपाईको निम्ति त्यही नै रहेको छ। बाइबलले हामीलाई भन्दछ, उहाँले आफ्ना मानिसहरूलाई बचाउनुहुन्छ र छुटकारा दिनुहुन्छ। उहाँले दानिएललाई सिंहको शक्तिबाट बचाउनुभयो। जब तपाई परमेश्वरसँग हिँड्नुहुन्छ, तब तपाई उहाँको सुरक्षामा भर पर्न सक्नुहुन्छ। आमेन। परमेश्वरले तपाईहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।